आउनुहोला। हिजो एकजना पास्टर बाले भन्दै हुनुहुन्थ्यो, अनि उहाँको मण्डलीमा कसैले पनि बाइबल बोक्दैनन् रे, सिर्फ दुईजनाले बोक्छन् रे बाइबल, अरू सबैले मोबाइल लिएर आउँछन् रे। अनि त्यो दुईजना चाहिँ एउटा पास्टर अनि अर्को चाहिँ त्यही नै दाजु जो पढाउँदै गर्नुहुने टिचर, दुईजनाको हातमा मात्रै बाइबल अरे। धेरै दुःख लाग्यो, धेरै दुःख लाग्यो मलाई त्यो मेरो मण्डलीको बारेमा बताउनुलाई। भन्दै हुनुहुन्थ्यो उहाँले, यो रियालिटी हो, किनभने दुईजनासँग मात्रै रहेछ, पास्टर र मसँग मात्रै बाइबल रहेछ, अरू कसैसँग बाइबलै छैन। तर इमानुएल मण्डलीमा दुईजनासँग मात्र होइन, सायद दुईजनासँग नहोला, बाँकी सबैसँग छ। उठाउनुहोस् त कतिजनासँग छ बाइबल? ल ल, सबैले बाइबल उठाउनुहोस् त। ओके ओके, ल बाइबल उठाउनु भने हात उठाउने होइन, हात उठाएर मोबाइलमा छ भनेर कहाँ हुन्छ कि? ओके, ल धन्यवाद छ। आज त्यही बाइबल सम्बन्धी नै भएको हुनाले हामी त्यसैलाई नै दिने हेर्नेछौँ है। नेहेमियाको किताब तपाईँले 8 अध्याय एकदमै ध्यान दिनु होला, डिस्टर्ब नगर्नुहोस् एकअर्कालाई है। तपाईँले एकअर्कालाई नेहेमिया पुरानो करारमा रहेको छ यो, कसैलाई खोल्न पर्यो भने नेहेमिया पुरानो करारमा तपाईँ हेर्नुहोस्। यदि कसैले बाइबल खोलेर बस्नु भएको छ भने पेज नम्बर भनिदिनुहोस् त। नेहेमिया 8 अध्याय, 8 अध्याय कति हो? 685 नम्बरको पेज, 685 नम्बरको पेज नम्बर, पाना नम्बरमा गएर तपाईँले हेर्नुहोस्। म पढिदिनेछु, ध्यान दिनुहोस् है त। अब सातौं महिना लाग्दा जब इजरायलीहरू आफ्नो सहरहरूमा स्थापित भएका थिए, तब सबै मानिसहरू पानी ढोकाको सामुन्नेको चोकमा एउटै मानिस जस्तै गरी भेला भए। ध्यान दिनुहोस् है। परमप्रभुले इजरायललाई आज्ञा गर्नुभएको मोशाको व्यवस्थाको पुस्तक ल्याउन तिनीहरूले शास्त्री एज्रालाई भने। यसर्थ सातौं महिनाको पहिलो दिनमा पुजारी एज्राले समुदायको सामुन्ने अर्थात् सुनेका कुरा बुझ्न सक्ने सबै कुरा, पुरुष र स्त्रीहरूका सामुन्ने व्यवस्थाको पुस्तक ल्याए। तिनले त्यसबाट पानी ढोकाका सामुन्ने चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष र स्त्री र बुझ्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानसँग सुने। हेर्नुहोस् है, ध्यानसँग सुने। शास्त्री एज्रा त्यस्तै कामको लागि बनाइएको एउटा काठको मञ्चमा उभिए। तिनको दाहिनेपट्टि, तिनको छेउमा, दाहिनेपट्टि हेर्नुहोस् है, दाहिनेपट्टि दाहिने हातपट्टिको छेउमा मतियाह, सेमा, अनायाह, उरियाह, हिल्कियाह, मासेयाह खडा थिए। तिनको देब्रेपट्टि पदायाह, मिशाएल र मल्कियाह, आसुम र हसबदाना, जकरिया र मसुलाम उभिएका थिए। एज्राले पुस्तक खोले, सबै मानिसहरूले तिनलाई देख्न सके, किनकि तिनीहरूभन्दा तिनी उच्चमा खडा भएका थिए। जसै तिनले पुस्तक खोले, सबै मानिसहरू खडा भए। एज्राले परमप्रभु महान परमेश्वरको प्रशंसा गरे र सबै मानिसहरूले आफ्नो हात उठाएर यसो भनेर जवाफ दिए, आमेन, आमेन। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराएर परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे। लेवीहरू येशुआ, बानी र सेरबिया, यामिन र अकुब र शबैतै र होदियाह, मासेहा र कालिता, अर्जाया, योजाबाद अनि हानान र पलायाले चाहिँ मानिसहरूलाई आफ्नो ठाउँमा उभिएकै बेला व्यवस्था बुझाइदिए। तिनीहरूले परमेश्वरको वचन अर्थात् व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। तब राज्यपाल नेहेमिया, पुजारी शास्त्री एज्रा र मानिसहरूलाई शिक्षा दिइरहेका लेवीहरूले तिनीहरूलाई सबैलाई भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ, विलाप नगर अनि नरौ, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। उदास नहौ, किनभने परमप्रभुको बल नै तिमीहरू, आनन्द नै तिमीहरूको बल हो। आमेन। परमेश्वरलाई धन्यवाद छ। यो वचन चाहिँ एउटा इतिहास हो। अनि यहाँ चाहिँ तपाईँलाई अघि मैले हात दिनुपर्छ, आँखा दिनुपर्छ, कान दिनुपर्छ, मुख दिनुपर्छ भनेको सबै कुरा यसमा तपाईँले देख्नुहुन्छ। र यो चाहिँ घटना जब इजरायलका मानिसहरूलाई बेबिलोनमा कैद गरेर राखिएको, 70 वर्षको कैदमा फर्केपछि भएको यो घटना हो। उनीहरूले वचन सुन्न पाएका थिएनन् अनि त्यो वचन यहाँ पढिएको छ। समुदायका मानिसहरू सबै भेला भए, उनीहरू फर्केर आएर आफ्नो घरहरू बनाए, आफ्नो ठाउँमा उनीहरू सेटिङ भए। अब उनीहरूसँग एउटै कुराको खाँचो थियो कि परमेश्वरको वचन नसुनेको धेरै भएको थियो। उनीहरूले परमेश्वरको आवाज सुन्न पाएका थिएनन्, उनीहरूसँग परमेश्वरको वचन नै थिएन। उनीहरू जुन ठाउँमा कैद गरिएको थियो, उनीहरू दासत्वमा जुन ठाउँमा पुगे, त्यो कैदी अवस्थामा उनीहरूलाई धेरै दर्द भयो, धेरै दुखाइ भयो। प्रार्थना गर्न पनि उनीहरूलाई असहज थियो। राजाकोले धेरै प्रकारले सताए। तपाईँलाई थाहा छ, जब तपाईँले दानियलको किताब, इजकियलको किताबहरू हेर्नुहुन्छ भने त्यहाँ कैदमा नबुकदनेसर राजाको अधीनमा कति दुःखको जीवन उनीहरूले जिए। फर्केर आएपछिको यो घटना हो। अघि हामीले एउटा भजन गाउँदै थियौँ, बडो आनन्द एकदमै। तपाईँले कतिले यो भजनलाई गाउन सक्नुभयो या कति तपाईँ छुट्नुभयो? भजन नम्बर 1, तपाईँले सायद त्यहाँ 4-5तिर तपाईँले त्यो अन्तराले भनेको त्यो पाउनुहुन्छ कि गुडालाई घरिघरि भत्काइदिए होइन भनेर भनेको छ होइन? के भनेको छ ल त हेर्नुहोस् त त्यहाँनिर भजन त्यो 4-5 नम्बरमा होइन, उकाबले चाहिँ गुँडलाई भत्काइदिए। अनि किन भत्काए गुँड त्यहाँनिर भनेर त्यो भजन हामीले अघि गाउँदै थियौँ है। कति आनन्दको भजन, हँ? गुडालाई घरिघरि भत्काइदिए, हजुर, सिक्न हामीलाई उड्नलाई, हामीलाई उड्नलाई सिकाउनलाई गुँड भत्काए। अनि पखैटामा उठाएर उकाबले चाहिँ हामीलाई पारेनन् चोट कतै, गुँडलाई घरिघरि भत्काइदिए, उड्न सिकाए आफै, पखैटामा उठाएर जो उकाबले चाहिँ पारेनन् हामीलाई चोट कतै। उकाब भनेको यो गरुड, त्यो चिल हो। यो चिलले चाहिँ के गर्छ भन्नुहुन्छ भने गुँड पनि अग्लै ठाउँमा बनाउँछ उसले, अनि अग्लो रुखमा गुँड बनाउँछ, चट्टानमा गुँड बनाउँछ। बच्चाहरू जब ठुलो हुन थाल्छन्, बच्चाहरूलाई पनि एकदम आनन्द हुन्छ। आमाले मासु ल्याएको छ, खुवाएको छ, सधैँ ननभेज खुवाउँछ, सधैँ ननभेज, सधैँ मासु, कहिले चिकन खुवाएको छ, कहिले बिफ खुवाएको छ, कहिले पोर्क खुवाएको छ, सबै मासु खाएर बच्चाहरू पनि जतिखेर नै आ गरे गरे आ गरे गरे गर्छ। हरेक समय आमा आउनु बित्तिकै आ गर्छ, आमाले ल्याउँदै हालिदिँदै गर्छ। तर उठ्ने बेला भइसक्यो, तर उठ्दैन, खालि खाने मात्रै काम छ, खाँदै बस्दै खाँदै बस्दै। अनि आमाले के गर्छ भन्ने चाहिँ गोड भत्काउन सुरु गर्छ। गोडको छेउबाट भत्काउन थाल्छ। बच्चा हुँदै हुँदै गोडको छेउबाट भत्काउँदै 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 एउटा टेक्ने डन्डा मात्रै बस्छ। अब दुईजना, दुईटा छ तिनवटा छ भने एउटा टेक्ने डन्डामा बसेको हुन्छ, तरै पनि उठ्दैन। अनि उसले के गरिदिन्छ, धकेलिदिन्छ अनि घचेटिदिन्छ, ल जाऊ जेसै गर, मरे नि मर, बाँचे नि बाँच्छ। माथिबाट जब घचेटिदिन्छ, अनि घचेटिदिन्छ त मरे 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 भन्दै फेरि हात छिटो आत्तिएर के एकदमै यतापट्टि हेर्नुहोस् है। अनि त्यसपछि त्यहाँबाट कोही चाहिँ अनि त्यो बेला उड्नलाई पङ्खेटा चलाउन सिक्छ, उडिहाल्छ। कोही चाहिँ उड्नै सक्दैन, अनि तल झरेर ढुङ्गामा ठोक्केलाई जस्तो भएपछि फेरि त्यो माउले छिट्टै गएर चाहिँ आफ्नो पखेटा यसरी फिजाउँछ, अनि पखेटा माथि उठ्छ, बोकेर ल्याएर फेरि त्यहीँ राख्छ, फेरि घचेट्छ, अनि फेरि पनि त्यस्तै हुन्छ। यदि दुई पटक तिन पटक चार पटकसम्म उसले गर्दा पनि त्यो उडेन भने आमाले त्यहीँ छोडिदिन्छ, अनि ऊ जान्छ अन्तै, अनि त्यसलाई शिकारले आएर खाइदिन्छ। कतिपय समयमा हामी यस्तै हुन्छ कि हामी परमेश्वरमा आइरहेका हुन्छौँ, हामी परमेश्वरको वचन सुनिरहेका हुन्छौँ, तर हामी आफै उड्न सकेका छैनौँ, हामी आफैले बुझ्नै सकेका छैनौँ, हामी आफै वचन अनुसार स्थिर हुनै सकेका हुँदैनौँ। यसै कारणले गर्दा आजको वचनको विषय नै परमप्रभुको वचन नै मण्डलीको बल हो। त्यो उकाबले जो आमालाई जुन आमाले धकेलिदिन्छ त्यो नै त्यो बच्चाको बल हो। यदि धकेल्दैन भने उसले उड्नै सक्दैन, ऊ भित्र भएको बल बाहिर आउनै सक्दैन। ऊ भित्र भएको त्यो एउटा ताकत जुन प्रकारले उड्नुपर्ने उसमा हुनुपर्ने एउटा स्किल पनि उसले कहिले पनि त्यो एउटा सिप भनौँ न, उड्नु पनि एउटा ऊ हो के, एउटा सिप हो, त्यो कहिले उसमा बाहिर आउँदैन। तर आमाले धकेल्नु नै उसको लागि बल हो। परमेश्वरको वचन नै मण्डलीको बल। आज मण्डलीहरू कुन धरातलमा उभिएको छ, मण्डलीमा कस्तो प्रकारको वचनहरू हुँदछ, एकदमै महत्त्वपूर्ण कुरा। आज त्यसकारण तपाईँलाई मैले भनेको, तपाईँसँग मोबाइल बाइबल होइन, तपाईँसँग पवित्र बाइबल हुनुपर्छ। परमेश्वरको वचन चाहिँ जीवित छ। बाइबल किन्नुहोस्, बाइबल राख्नुहोस्, यी वचनहरूलाई हेर्नुहोस्, पढ्नुहोस्, मोबाइलका वचनहरू होइन। यसमा तिनवटा, यो घटनामा तिनवटा कुराहरू तपाईँले देख्नुहुन्छ। यहाँनिर परमप्रभुको वचन नै मण्डलीको बल हो भन्दा चाहिँ 1 देखि 6 पदमा चाहिँ परमेश्वरको वचनको आदर साथ तृष्णा गरेका छन् उनीहरूले। हजुर सुन्दै हुनुहुन्छ, तिनी मानिसहरू जब आएन उनीहरूलाई वचन कहिले सुन्नु जस्तो भएको थियो, उनीहरू तिर्खाएर बसेका थिए।
अनि परमेश्वरको वचनलाई आदर साथ तृष्णा गरे उनीहरूले। 7 देखि 9 पदमा उहाँको वचन एकअर्कालाई स्पष्ट पारिदिए उनीहरूले। त्यहाँनिर दायाँपट्टि बायाँपट्टि जुन एज्रा भन्ने व्यक्ति चाहिँ परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको वचन सिकाउने पुजारी या शास्त्री थियो। त्यो समयमा शास्त्रीले चाहिँ वचन पढ्थ्यो। नेहेम्याह भन्ने व्यक्ति चाहिँ ऊ चाहिँ राज्यपाल अर्थात् ऊ चाहिँ एक शासक थियो। उसले चाहिँ नेहेम्याह एज्राको समयमा त्यहाँबाट बेबिलोनबाट चाहिँ मानिसहरूलाई कैदबाट लिएर आएका थिए। बेबिलोनबाट नै, माफ गर्नुहोस्, फारसबाट। जब मानिसहरू आए, मन्दिरको निर्माण भयो। 1 देखि 7 अध्यायसम्म मन्दिर निर्माण भएको छ। अब 8 अध्यायमा पुग्दाखेरि उनीहरूलाई सङ्गति चाहिएको छ। उनीहरू सबै मानिसहरू एकैसाथ भेला भएका छन्। वचन स्पष्ट पारे। उहाँको वचनमा पश्चातापसँगै आनन्द गरेका छन् उनीहरूले। सबैजना वचन सुनेर रोइरहेका छन्। अनि यो घटना इतिहासमा एकदमै महत्त्वपूर्ण घटनाको रूपमा हामी लिन सक्छौँ कि मान्छेको हृदय परमेश्वरको वचनले मात्रै बदल्न सक्छ। उनीहरूको एकता जब एक पदमा हेर्नुभयो भने सातौं महिना लाग्दा उनीहरू जब फिर्ता आए, उनीहरूले घरबार बनाए, सबै कुरा भयो। अब सातौं महिना लागिसक्यो र आफ्नो सहरहरू पनि त्यहाँ स्थापित भए, आफ्नो ठाउँहरू बनाए, आफू बस्ने ठाउँ, आफू बस्ने घर बनाए, गोठ बनाए, सबै कुरा भयो। अब उनीहरूको लागि आवश्यकता चाहिँ परमेश्वरको वचन। उनीहरूले वचनै सुनेको छैन। मन्दिर पनि निर्माण भयो। सबै मानिसहरू पानी ढोकाको सामुन्ने चोकमा एउटै मान्छे जस्तै गरी भेला भए। अनि यो पानी ढोका भन्ने चाहिँ नाम हो एउटा। यरूशलेमको मन्दिरमा चाहिँ पानी ढोका, भेडा ढोका, यी सबै ढोकाहरूको नामहरू अलग अलग थियो। अनि यो पानी ढोकाको सामुन्ने चाहिँ चोक थियो, यस्तै गरी मान्छेहरू बस्ने ठाउँ थियो, चौतारो थियो। त्यो चौतारीमा चाहिँ मानिसहरू सबैजना एकसाथ भेला भए। त्यहाँ कोही अगाडि कोही पछि आएनन्। त्यहाँ एकसाथ भनेको छ, एउटै मान्छे भनेको चाहिँ एकै ठाउँमा बस्यो उनीहरू। कोही टाढा, कोही उतापट्टि, कोही पल्लोपट्टितिर पिल्लरतिर, कोही उता पछाडि, कोही अगाडि गरेनन्। उनीहरू सबैले परमेश्वरको वचन सुन्ने तृष्णा छ। यसकारण उनीहरूमा एकता पनि छ, उनीहरूको भेला पनि छ त्यहाँनिर। एकसाथ जब उनीहरू भेला भए, एउटै मान्छे जस्तै गरी भेला बसेका छन् उनीहरू, खाँतिएर बसेका छन् उनीहरू। भयभरको समुदाय उल्टेर आएको छ त्यहाँनिर। अनि त्यहाँ परमप्रभुको वचन ल्याउनको लागि आज्ञा गरिएको छ। त यो एकता कति महत्त्वपूर्ण, कति असल एकता यहाँनिर छ मेरो प्रियहरू। आज तपाईँ एउटै मान्छे जस्तो गरेर यहाँ बस्नुभएको छ, एकसाथ भेला हुनुभएको छ तपाईँ। यो परमेश्वरको वचनमा तपाईँको तृष्णा भएको कारण हो। तपाईँ मण्डली जब आउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ। एकता यस्तो चिज हो जसले हामीलाई एकसाथ बाँध्छ। उनीहरू अब एउटै मान्छे जस्तो गरेर भेला भए। अनि त्यति मात्र होइन, 3 पद पढ्नुहोस् तपाईँको बाइबलमा, त्यहाँ के लेखेको छ? अब मान्छेहरू सबै एकैसाथ भेला भए, त्यसपछि के भयो? उनीहरू त हजुर।
तिनले त्यसबाट पानी ढोकाका सामुको चोकपट्टि फर्केर बिहानदेखि मध्य दिनसम्म पुरुष, स्त्री र दुख्नेहरूको उपस्थितिमा पढे र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानमा गरे।
सुने। आमेन। अब याद गर्नुहोस्, यहाँनिर चाहिँ परमेश्वरको वचन जब लिएर आइयो, एउटै मानिस जस्तै गरी उनीहरू भेला भएका छन्, बसेका छन्। उनीहरूको हातमा बाइबल छैन। उनीहरू कसैको हातमा बाइबल छैन। केवल बाइबल छ त एउटै शास्त्री एज्राको हातमा मात्रै छ। त्यो व्यवस्थाको पुस्तक ल्याइयो। त्यो पुस्तक जब पढ्न सुरु गरे, अहिले जस्तो एक अध्याय पढौँ, दुई अध्याय पढौँ, तीन अध्याय पढौँ, चारवटा पद पढौँ, दुईटा पदबाट व्याख्या गरौँ, त्यस्तो थिएन। त्यो चाहिँ रोल चरमपत्रमा चाहिँ बेरेर राखेको हुन्थ्यो। अनि त्यो जब सुरु हुन्थ्यो, त्यो नसकेसम्म उनीहरूले पढ्थे। जब त्यो पढियो, त्यो व्यवस्था जो परमेश्वरको व्यवस्था, परमेश्वरको वचन, परमेश्वरको कानुन पढ्नको लागि जब उनीहरू तयार भए, अनि सबै मान्छेले जब परमेश्वरको वचन ध्यानसित सुने भनेको छ। आज हामी कतिपय समयमा ध्यान दिँदैनौँ भने हामीले बुझ्दैनौँ। जब तपाईँ ध्यान दिनुहुन्छ तब बुझ्नुहुन्छ। परमेश्वरको वचन जब हामी तृष्णा गर्छौँ, तब तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। तपाईँले ध्यान गर्नुपर्ने हुन्छ कि परमेश्वर आज तपाईँसँग के बोल्दै हुनुहुन्छ। परमेश्वरको वचन सुन्न उनीहरूले ध्यान गरे, अनि परमेश्वरको वचन सुन्न उनीहरूले परमेश्वरको वचनलाई आदर पनि गरे। ल दाजुभाइले पढ्नुहोस्, के भन्यो, के गरे तिनीहरूले? 5 पद। जब उनीहरूले ध्यान दिए, एकतामा आए, परमेश्वरको वचनलाई ध्यान दिए, अब परमेश्वरको वचनलाई के गरे उनीहरूले? 5 पद पढ्नुहोस् दाजुभाइ। हजुर।
एज्राले पुस्तक खोले, वचन खोले। अब
सबै मानिसहरूले
सबै मान्छेले देख्न सके, किनकि उच्च ठाउँमा बसेको छ। काठको मञ्च भनेको पुलपिट पनि बनाइएको छ, त्यहाँनिर अरू मानिसहरू बसेका छन्।
किनकि तिनीहरूभन्दा उच्चमा खडा भएका थिए।
उच्चमा खडा थिए।
यसैले पुस्तकहरू सबै मानिसहरूले
आमेन। जब परमेश्वरको वचन खोलियो, सबै मानिसले, एज्राले भन्दैछ, ए सबै इजरायलका मानिसहरू अब उठ्नुहोस्, उठ्नुहोस्, म बाइबल पढ्दैछु भन्यो। के भन्यो होइन? ल उठ्नुहोस्, म बाइबल पढ्छु भने कि के भन्यो? भन्यो। हजुर, जब पुस्तक खोलियो उनीहरू आफै उठे परमेश्वरको वचन सुन्नको लागि। यो चाहिँ परमेश्वरको वचनलाई उनीहरूले गरेको आदर हो। परमेश्वरको वचन चाहिँ जीवित छ, क्रियाशील छ। उहाँको वचन सुन्न नपाउँदा उनीहरू तृषित भएका छन्। उहाँको वचन चाहिँ एउटा घाउमा लगाउने मलम पट्टी भन्दा पनि अझ उत्तम छ मेरो प्रियहरू। मानिसको हृदयलाई सान्त्वना दिने, मानिसको हृदयलाई निको पार्ने, मानिसको जीवनलाई परिवर्तन गर्ने यो महान वचन जब खोलियो, यो जीवित वचन जब खोलियो, प्रत्येक मानिसहरू खडा भए। अनि खडा मात्रै भएन, आराधना गरे। हालेलुया। परमेश्वरको प्रशंसा गरे खडा भएर। सबै मानिसहरूले आफ्नो हातहरू उठाए। तपाईँले आफ्नो हात उठाउन सक्नुहुन्छ? सबै मान्छेले आफ्नो हात उठाए। प्रशंसा जब गरे नि उनीहरूले आफ्नो हात उठाए अनि उनीहरूले जवाब दिए। अब उनीहरूको मुखले के भने? आमेन, आमेन भनेर दुई पटकसम्म भने, यस्तै होस् प्रभु, तपाईँले पुरा गर्नुहोस् प्रभु तपाईँको इच्छा। त्यसपछि तिनीहरूले आफ्नो शिर निहुराए, परमप्रभुको सामुन्ने नम्रतापूर्वक दण्डवत गरे, पश्चाताप गरे। जब वचन सुने उनीहरूले आफ्नो पापहरूलाई देखे, उनीहरूको आफ्नो अधर्महरूलाई देखे अनि भने, प्रभु अब तपाईँको इच्छा पुरा गर्नुहोस्, प्रभु हामीलाई क्षमा गर्नुहोस्। आफूले नम्र तुल्याए उनीहरूले, किनकि परमेश्वरको वचनको तृष्णा उनीहरू प्रत्येकको हृदयमा थियो। हालेलुया। तपाईँको हृदयमा जब परमेश्वरको वचनको तृष्णा हुँदछ, तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँले गर्ने चारवटा कुराहरू, सधैँ तपाईँ भेला हुनको लागि कोसिस गर्नुहुन्छ, सधैँ तपाईँ परमेश्वरको वचन ध्यानसँग सुन्नुहुन्छ, अनि त्यति मात्र होइन, सधैँ तपाईँ परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ अनि परमेश्वरको प्रशंसा गर्नुहुन्छ, आफ्नो पापहरू स्वीकार्नुहुन्छ। यो घटनामा यही कुरा चारवटा कुराहरू भएको छ। एउटा मोबाइल नेटवर्कको बारेमा तपाईँलाई एउटा इक्जाम्पल। एक पहाडी क्षेत्रमा मोबाइल टावर बनाइयो। प्रत्येक गाउँलेहरू खुसी भए, मोबाइलको टावर आयो। हजुर सुन्दै हुनुहुन्छ? टावर, मोबाइलको टावर, नेटवर्क है, ध्यान दिनु। सबैलाई खुसी। हामीलाई पनि पहिला सुरुमा मोबाइल आउँदा र घरमा, हाम्रो घर, मेरो गाउँमा पनि टावर हुँदा कति खुसी लाग्यो। अब त टावर खोज्नलाई डाँडा डाँडा जानु पर्दैन भन्ने कति खुसी थियो। जब म मनाङ भन्ने ठाउँमा काम गर्न गएको, एउटा मोबाइल थियो, सानो मोबाइल, फोन गर्नुको लागि एउटा डाँडामा आधी घन्टा हिँडेर जानु पर्थ्यो, त्यहाँ मात्रै एक लाइन टावर मिल्थ्यो। त्यो टावर त्यस्तो हुन्थ्यो। अब त्यो गाउँमा जब टावर आयो त सबै खुसी भए, सबै मान्छेसँग मोबाइल छ, अब मोबाइल पनि छ। तर मानिसहरू चाहिँ त्यहाँनिर अलमल्लमा पनि थिए कि सबैसँग मोबाइल त थियो, तर नेटवर्क कसरी प्रयोग गर्ने भन्ने कुरा कसैलाई थाहा थिएन। एक दिन कम्पनीले सूचना निकाल्यो कि आज साँझ 5 बजे सबै प्रयोगकर्ता, मोबाइलका प्रयोगकर्ताहरूको लागि विशेष घोषणा छ, भेला हुनुहोस् भनेर कम्पनीबाट प्रसारण भयो। साँझ पर्दै गर्दा गाउँको चौतारोमा पुरै भरियो। अब त्यहाँ सबै युवा, वृद्ध, बच्चा, महिलाहरू सबै अब के चाहिँ रहेछ भनेर आए त्यहाँनिर, किनभने मोबाइल पनि छ, टावर पनि छ, परेसान भएको छन्, चल्दैन। जब सबैजना आए, कसै कसैलाई त्यहाँनिर बोलाएको पनि थिएन, तर उनीहरू सबै आए, जो आए सबै आए। र कम्पनीका प्राविधिकले उत्साहीमा उभिएर माइक खोलेर भिडलाई उनीहरूले शान्त भयो। त्यसपछि उनले भने, यदि यो निर्देशनलाई नबुझी मोबाइल चलाउनु भयो भने तपाईँको सिम बन्द हुन सक्छ भनेर। हेर्नुहोस् है, यदि यसलाई सही तरिकाले चलाउनु भयो भने तपाईँको सिम बन्द हुन सक्छ। अब त सबैले ध्यान दिएर सुन्न थाले, अब के चाहिँ रहेछ त यो, के चाहिँ रहेछ त यो। जब ध्यान दिएर सुन्न थाले अनि उनीहरूले स्पष्ट पारेर बुझाइदिए। अनि जुन स्पष्ट थियो, कुन कोड कहाँ डायल गर्ने, कुन बटन थिच्ने, कुन सिग्नललाई कसरी प्रयोग गर्ने भन्ने कुरा, कसरी मोबाइल सुरक्षित हुन सक्छ भन्ने कुरा जब सबैले बुझे, तब सबै खुसी भएर तुरुन्तै मोबाइल सेटिङ गर्न थाले। कतिजनाले घरमा गएर सेटिङ गरे, अरूहरूले घरमा गए। अनि त्यसपछि त्यो गाउँमा नेटवर्क पनि राम्रो चल्यो, सम्पर्क पनि राम्रोसँग भयो, अनि प्रयोग पनि गलत प्रकारले भएन।
टावर पहिले पनि थियो, अहिले पनि छ। मोबाइल पहिले पनि थियो, अहिले पनि हातमै छ। हेर्नुहोस् है, तर त्यो दिन सूचना सुन्ने मन तयार थियो। यस कारणले यसको सन्देश चाहिँ के हो भने साधन हातमा हुनु पर्याप्त छैन, बाइबल बोकेर हिँड्नु मात्रै पर्याप्त छैन, तर सही निर्देशन सुन्ने मात्र मन नभएसम्म त्यसले लाभ हुँदैन। जबसम्म सुन्ने मन छैन, जबसम्म वचनको तृष्णा छैन, त्यो बाइबल झोलामा हालेर हिँडेर केही हुनेवाला छैन। बाइबल सबैले सिरानी हालेर सुत्छन्। अविश्वासीले नै अहिले त भूत लाग्छ अरे भनेर तर्साउँछ भनेर अहिले विश्वासै नगर्ने नि, चर्चमा आएर बाइबल किनेर लगेर सुत्ने बेला सिरानी हालेर सुत्छन्। बाइबल त्यसको लागि होइन। बाइबल कसैलाई पिटी पिटी प्रार्थना गर्नको लागि होइन, दुष्ट आत्मालाई कुट्नको लागि बाइबल बनाएको होइन। बाइबल तपाईँ र मेरो हृदय परिवर्तन गर्नको लागि, तपाईँ र मलाई त्यो वचनले सही मार्गमा डोर्याउनको लागि, परमेश्वरको महिमा तपाईँ र मेरो बिचमा प्रकट गर्नको लागि, तपाईँ र मेरो पापलाई देखाउनको लागि, तपाईँ र मलाई परमेश्वरमा बलियो बनाउनको लागि, तपाईँ र मलाई परमेश्वरको महिमासम्म पुग्नको लागि, तपाईँ र मलाई तयार गर्नको लागि परमेश्वरको वचन दिएको। हालेलुया। यसै कारण त्यो वचनलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ? हिजो पनि तपाईँसँग बाइबल थियो, विश्वास गरेको 10 वर्ष पहिलादेखि तपाईँसँग बाइबल छ, तपाईँको बाइबल पुरानो भइसके, तर के तपाईँको जीवन नयाँ भएको छ? तपाईँको पानाहरू च्यातिसके, तर तपाईँको जीवन नयाँ भएको छ कि छैन? बाइबल पुरानो होला, तपाईँको बाइबलका पानाहरू च्यातिएला, तर परमेश्वरको वचन कहिले पनि पुरानो हुँदैन। परमेश्वरको वचन हिजो पनि त्यही ताजा थियो, शक्तिशाली छ, क्रियाशील छ। आज पनि ताजा, शक्तिशाली र क्रियाशील छ, भोलि पनि ताजा, शक्तिशाली र क्रियाशील छ। हालेलुया। यसकारण परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले परिवर्तन लिएर आउनुहुन्छ। आमेन। दोस्रो कुरा, उहाँको वचन एकअर्कालाई स्पष्ट पार्ने। तृष्णाको साथ त तपाईँ आउनुभयो, परमेश्वरको वचन नै मण्डलीको बल हो, चर्चको बल हो। त दोस्रो कुरा, एकअर्कालाई स्पष्ट पार्ने। तपाईँको छेउको साथीलाई बाइबल पढ्न आउँदैन त तपाईँलाई आउँछ, तपाईँको श्रीमतीलाई बाइबल पढ्न आउँदैन तपाईँलाई आउँछ। अब तपाईँले 7 पद हेर्नुहोस्, त्यहाँ लेवीहरू, त्यहाँ धेरै नामहरू छ, त्यहाँ उभिएका छन्, दाहिनेपट्टि देब्रेपट्टि उभिएका छन्। 8 पदमा हेर्नु, तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढे, त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। अगुवाहरूको समर्पणता, विश्वासीको समर्पणता। आज तपाईँ मण्डली आउनु चाहिँ तपाईँको समर्पणता हुनुपर्छ। तपाईँले बुझ्नुभयो आज कि परमेश्वरको वचन, अब तपाईँले आफ्नो साथीलाई कसरी बुझाउने त? तपाईँ र मैले मात्र बुझेर पर्याप्त छैन मेरो प्रियहरू। परमेश्वरको वचन चाहिँ यस्तो हो कि बाँच्ने कुरा हो, तपाईँले बुझेको कुरा अरूलाई सिकाउने कुरा हो। यसै कारण परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो हातमा दियो, कापीमा कागजमा लेखेर दिनुभयो पवित्र आत्माको प्रेरणाद्वारा। जब यो बाइबल सुरुमा लेख्यो, परमेश्वर आफैले लेख्नुभयो। होरेब पर्वतमा दुईवटा ढुङ्गाको शिलापातीमा लेखेर परमेश्वरले मोशालाई दिनुभयो। जब त्यो वचन जब बोकेर सन्दुकको एउटा काठको बाक्सामा हालेर जब बोकेर उनीहरूले लिएर गए, नदीहरू सुके, उजाड स्थानमा अचम्मको कार्यहरू भयो, चट्टानबाट पानी फुटेर निस्कियो, किनकि परमेश्वरको वचन स्वयं परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:1 भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्छ। तपाईसँग भएको बाइबलमा लेखिएका अक्षरहरू कुनै मिस्टेक हुन सक्छ, अनुवाद गर्दाखेरि कुनै शब्द तलमाथि हुन सक्छ, तर परमेश्वरको वचन कहिले पनि तलमाथि छैन। हालेलुया। यसमा कुनै त्रुटि छैन। यसकारण तपाईँ समर्पित हुनुपर्छ। तपाईँले बुझाउनुपर्छ एकअर्कालाई, बताउनुपर्छ एकअर्कालाई कि यसले भन्नु खोजेको कुरा यो हो। यसकारण यहाँनिर पनि तपाईँले अगुवाहरूको समर्पणता देख्नुहुन्छ। प्रत्येक व्यक्ति गए, त्यहाँ कुनै माइक थिएन। आज म तपाईँको बिचमा करिबन हामी यति थोरै छौँ र पनि मैले तपाईँलाई माइकबाट बोल्दैछु। किन? नत्र मैले माइकै नलगाई बोलेको भए नि हुन्थ्यो। तर म चाहन्छु तपाईँले परमेश्वरको वचन राम्रैसँग बुझ्नुपर्छ। तपाईँले हप्ताभरि त्यो वचन अनुसार जीवन जिउनुपर्छ। तर त्यो समयमा माइक थिएन, त्यो समयमा माइक थिएन। यसै कारणले प्रचारक माथि उच्च स्थानमा खडा भएको छ, काठको मञ्च भनेको पुलपिट पनि त्यहाँ राखिएको छ। प्रचारकले बाइबल खोल्यो, सबै मानिसहरूले आदर गरे, वचन सुनाउन थाल्यो। त कसरी पुर्याउने त पछाडिको मान्छेसँग? एकजना दुईजना होइन, 100जना होइन, हजारौँजना मान्छे छन्।
तर दायाँ बायाँमा त्यहाँ लेवीहरू छन्, सेवकहरू छन्। हजुर, अनि सेवकहरूले गएर बताएको छन्, यहाँबाट त्यहाँ एउटा सेवक छ, त्यहाँबाट अलिक पर छ, अलिक पर छ, अलि यसरी ठाउँ ठाउँ बसेका छन्, यहाँ प्रचार भइरहेछ। अनि यहाँ भनेको कुरा उसले यहाँ बताउँदैछ, उसले फेरि अर्कोलाई बताउँदैछ। सबै मानिसहरूले बुझ्न सके, राम्ररी बुझे। 8 पद पढ्नुहोस्, कसरी बुझाए।
तिनीहरूले परमेश्वरका व्यवस्थाको पुस्तक राम्ररी
ध्यान दिनुहोस्, तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक पहिलो कुरा राम्ररी पढे उनीहरूले। यस्तो होइन कि हतार गरेर पढेनन्, राम्ररी पढे, बुझ्ने गरी पढे, सरल भाषामा पढे।
पढेर त्यसको अर्थ मानिसहरूले बुझ्न सक्ने गरी बुझाइदिए। आमेन।
पहिलो कुरा राम्ररी पढे, दोस्रो कुरा त्यसको अर्थ बुझ्न सक्ने गरी बुझाइदिए। बाइबल आफै नै अर्थपूर्ण किताब हो। बाइबलको लागि पृथ्वीको पल्लो छेउबाट शब्द खोजेर ल्याएर अर्थ खोल्नु जरुरत छैन। बाइबल आफै पूर्ण छ, बाइबल आफै पर्याप्त छ, शक्तिशाली छ, क्रियाशील छ, अर्थले भरिएको किताब हो बाइबल। बाइबल एक इतिहास हो, बाइबल एक साहित्यिक हो, बाइबल एक अगमबानी हो, बाइबल परमेश्वरको प्रेरणाको किताब हो। तपाईँले जब पढ्नुहुन्छ नि, राम्रोसँग पढ्नुहोस्। जब तपाईँले बुझ्नुहुन्छ, राम्रोसँग पढे, पहिला तपाईँले बुझ्नुहुन्छ अनि तपाईँले राम्रोसँग बुझाउन सक्नुहुन्छ। यदि तपाईँले नै राम्रोसँग पढिराख्नु भएको छैन भने तपाईँले राम्रोसँग बुझाउन सक्नुहुन्न। विश्वास चाहिँ सुनवाईबाट आउँछ, सुनवाई चाहिँ परमेश्वरको वचनबाट आउँछ। जबसम्म तपाईँले राम्रोसँग सुन्नुहुन्न तबसम्म तपाईँको विश्वास राम्रो हुन सक्दैन। यी यतिका मानिसहरू, हजारौं मानिसहरूलाई राम्रोसँग बुझाइदिए, उनीहरूले राम्रोसँग बुझे, विश्वास आयो। यो वचन उनीहरूले बुझाएको वचनले उनीहरूको जीवनमा कार्य गर्यो अनि वचनले सान्त्वना पनि लिएर आयो। हजुर सुन्दै हुनुहुन्छ नि, यतै हुनुहुन्छ है? हजुर, वचनले सान्त्वना पनि लिएर आयो। ती पुजारीहरूले के भने, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति, 9 पदमा हेर्नुहोस् है, मैले अरू कुनै किताब होइन, त्यही 9 पदमै बोल्दैन। आजको दिन, मैले त्यहाँ रातो अक्षरमा लगाइदिएछु है, आजको दिन तिमीहरूका परमप्रभुको निम्ति पवित्र छ, विलाप नगर अनि नरौ, किनभने व्यवस्थाका वचनहरू सुनेर तिनीहरू सबै रुँदै थिए। उनको हृदयहरू भकालेर आउँदै थियो, उनीहरूको हृदयहरू छियाछिया आउँदै थियो। परमेश्वरको वचन कति महान छ। तपाईँ र म कतिचोटि पाप गर्छौँ, तपाईँ मेरो हरेक कदममा पाप छ, ओठमा बोल्ने हर शब्दमा तपाईँ र म पाप गर्छौँ, सोच्ने हरेक कुरामा पाप गर्छौँ मेरो प्रियहरू। तर परमेश्वरको वचन यस्तो छैन। उहाँ विश्वासयोग्य, पवित्र, धर्मी, कसैले दोष लाउन नसक्ने यति महान परमेश्वरको वचन जब पढियो, यहाँ भनेको छ परमेश्वरको निम्ति आजको दिन पवित्र छ। म यही वचन तपाईँहरूलाई भन्दैछु, आजको दिन, यो दिन परमेश्वरको निम्ति पवित्र छ। कि तपाईँ परमेश्वरको वचन आज सुन्दै हुनुहुन्छ? जब तपाईँ परमेश्वरको वचन सुनेर तपाईँको काम सुरु गर्नुहुन्छ, आजको दिन तपाईँको लागि पवित्र छ। जति नै सुकै तपाईँमा हतार होला, व्यस्तता होला, तपाईँको काम सुरु गर्नुभन्दा पहिला, तपाईँको दिन सुरुवात गर्नुभन्दा पहिला परमेश्वरको वचन सुनेर दिनलाई सुरुवात गर्नुहोस्। हजुर, अनि परमेश्वरका दासहरूले भन्छन्, आजको दिन परमेश्वरको निम्ति पवित्र छ, नरो, विलाप नगर। उनीहरू वचन सुनेर रुँदै थिए। परमेश्वरको वचनले त पश्चाताप लिएर आयो उनीहरूलाई, तर पनि परमेश्वरको वचनले चाहिँ प्रचार गर्ने परमेश्वरको सेवकहरूले भन्दछन्, तिमीहरू नरो, किनकि परमेश्वर यहीँ हुनुहुन्छ। परमेश्वर नभएको भए पो रुनुपर्ने तिमीहरूलाई। विलाप नगर, विलाप नगर। परमेश्वरको वचनले जहिले पनि सान्त्वना दिन्छ मेरो प्रिय, बुझ्नुभयो? आज धेरै प्रकारका यस्ता अगमबानी गर्ने मानिसहरू खडा भएका छन्, जसले बाइबलबाट अगमबानी गर्दैन, उसलाई मन लागेको अगमबानी गरिदिन्छ। मानिसहरूलाई सान्त्वना, उत्साहको कुरा लिएर आउँदैन त्यो अगमबानी। मानिसहरूलाई डरमा जिउने बनाएका छन्। यस्ता संसारमा यस्ता अगमवक्ताहरू आएका छन् जो बाइबलले अगमवक्ताहरू होइन, जो आफ्नै मनोमानी जोखाना हेर्ने अगमवक्ता भन्छु म त उनीहरू, त्यस्ता जोखानावाला अगमवक्ता। तिम्रो घरमा यो हुनेवाला छ, तिमीले यो गर्यो भने यो हुनेछ, बाइबलले भनेको कुरा होइन, ऊ आफैले भन्दैछ। अरे तिमीलाई यस्तो रातो गाडी मिल्नेछ, अरे रातो गाडी कहाँ बाइबलमा लेखेको छ रातो गाडी तिमीलाई मिल्नेछ भनेर? परमेश्वरले दिनुहुन्छ रातो गाडी मिल्नेछ। मलाई नि अगमबानी गरेको थिएँ कतिले, रातो गाडी आएन अहिलेसम्म। यी सबै कुराहरू आफै मान्छेलाई उत्प्रेरित गर्ने, मान्छेलाई एकदम उत्साहित गराउनको लागि, देखाउनको लागि यस्ता अगमबानीहरू मानिसहरूले गर्छन्। कतिलाई टेन्सन हुन्छ। तर जब यहाँनिर परमेश्वरको वचन जो रियालिटी साँचो जो लेखेको कुरा पढियो नि, राम्ररी बुझाइयो नि, त्यहाँनिर समय लाग्यो त्यो 1 घन्टा। यहाँ मैले 40 मिनट प्रचार गर्छु अहिले तपाईँको बिचमा, 40 मिनट होइन त्यो। मान्छेहरू बिहानदेखि थुप्रिएका छन् वचन सुन्नको लागि। जब वचन सुरु भयो त्यहाँ कुनै अन्त्य छैन। यहाँ त लिडरहरूले रोक्नु परेको छ, रोकियो, नरो तिमीहरू। परमेश्वरको वचनले उनीहरूलाई सान्त्वना दिए। आज सान्त्वना चाहिँ के थियो? परमेश्वरको निम्ति आजको दिन परमेश्वरको निम्ति, हेर्नुहोस् है म पढ्छु है फेरि, आजको दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ। यो हो सान्त्वना। उनीहरू रुँदै थिए, उनीहरू कराउँदै थिए, घुँडा टेक्दै थिए, छाती पिट्दै थिए, उनीहरूभित्र शोक भयो। उनीहरू चाहिँ एकदमै परमेश्वरको वचन सुनेर हृदय थामिन सकेन, आँखाको आँसु रोकिन सकेन। तर परमेश्वरको सान्त्वना चाहिँ यो हो, आजको दिन तिमीहरूका परमेश्वरको निम्ति पवित्र छ। हालेलुया। यसकारण नरो, यो पवित्र दिन परमेश्वरले बनाउनु हो। तपाईँ कसरी परमेश्वरको वचन स्पष्ट पार्नुहुन्छ? यसकारण वचन एकचोटि पढ्दैन, एकचोटि पढ्ने, फेरि अर्कोचोटि पढ्ने, फेरि अर्कोचोटि पढ्ने। बाइबल पढेर सिद्धाउँछु भनेर नपढ्नुहोस्, बाइबलबाट बुझ्छु भनेर पढ्नुहोस्, बुझ्छु भनेर पढ्नुहोस्। हरेक दिन दुईटा पद पढ्नुहोस्, तर कम्तीमा व्याख्या गर्न नआए पनि दुईवटा पदलाई तीनचोटि पढेर प्रार्थना गरेर जानुहोस्। तीनचोटि पढ्नुहोस्, याद गर्नुहोस्। जब तपाईँले तीनचोटि पढ्नुहुन्छ त्यो कुरा तपाईँको दिनभरि तपाईँलाई याद हुन्छ, व्याख्या गर्नु पर्दैन। ए यसले बनायो यो, उसले बनायो भन्नु पर्दैन। तीनचोटि चाहिँ पढ्नुहोस् तपाईँले। धेरै लामो खण्ड तपाईँलाई पढ्ने टाइम छैन, एउटै पद पढ्नुहोस्, तीनचोटि पढेर जानुहोस्। यसै कारण तपाईँको लागि क्यालेन्डरमा परमेश्वरको वचन हालिदिएको छु नेपालीमा। प्रत्येक दिन क्यालेन्डर हेर्नुहोस्, वचन तीनचोटि पढ्नुहोस् अनि हृदयमा राख्नुहोस्, धन्यवाद छ प्रभु, आजको दिन मेरो लागि के रहेछ वचन भनेर हेर्नुहोस्, अनि त्यहाँ सान्त्वना पाउनुहुन्छ त्यहाँनिर, अनि त्यहाँ तपाईँले परमेश्वरको वचन पाउनुहुन्छ। यसले तपाईँको जीवनमा कार्य गर्छ मेरो प्रियहरू। एउटा पानीको उदाहरण, पानी वितरण। गाउँमा नयाँ पानी ट्याङ्की बनाइयो। अहिले मेरो घरमा पनि गएको सालमा मेरो घरको मुनि ठुलो ट्याङ्की बनाएको थिएँ। सबैलाई एउटा नियम पठाइयो। पानी ट्याङ्कीको नियम चाहिँ के थियो भने हरेक घरमा पानी दिनुपर्ने समय र मात्रा भनेर लेखेर त्यहाँ बोर्ड राखियो। पानी दिने समय र मात्रा, होइन त? केहीले पढेर बुझेनन् र पानीमा हेरफेर भयो र भिड पनि जम्मा भयो, मानिसहरू झगडा गर्न लागे। गाउँलेहरूको बैठक राखियो। योजना बनाउनेले स्पष्ट गरे अब कुन समय पानी किन दिइन्छ, प्रत्येकको पालो कसरी लागू हुन्छ, पानी बचत र सफाइको महत्त्वको बारेमा खुलस्त रूपमा स्पष्ट पारियो। पहिला त बोर्ड लेखेको थियो हरेक घरमा पानी दिनुपर्ने समय र मात्रा भनेर। अब कसले बुझ्नु होइन? अब त्यति मात्र भनेर त बुझेन, अब त्यो मान्छे त समस्या हुन थाल्यो। जब पानीको बारेमा, पानी किन दिइन्छ, पानीको पालो कसरी लागू हुन्छ, पानीको बचत र सफाइ कसरी गर्ने भन्ने कुरा स्पष्ट पारे। जब सबैले बुझे, पानी सजिलै वितरण भयो। सुरुमा केवल पढाइले काम गर्न सकेन, बुझाइले मात्र व्यवस्था सफल बनाइयो। पढ्नु मात्र पर्याप्त छैन, बुझ्नु आवश्यक छ। बुझ्नु मात्रै जीवन वा व्यवहार परिवर्तन हुन्छ। आमेन। बाइबल पढ्नु मात्रै आवश्यकता छैन, तपाईँले बुझ्नुपर्छ भन्नुहुन्छ क्या। जबसम्म स्पष्ट बुझ्नुहुन्न तबसम्म व्यवहारमा जीवनमा कहिले परिवर्तन हुँदै हुँदैन। जसमा परिवर्तन छैन उसले परमेश्वरको वचनलाई व्यवस्था गरेको छ। यसै कारण मेरो प्रियहरू, हामी त्यस्तो हुनु हुँदैन। हामीहरूले परमेश्वरको वचन पढेर कण्ठ गरेर मात्र पर्याप्त छैन। तपाईँलाई 100वटा वचन कण्ठ हो, त्यसलाई स्पष्ट गरी बुझ्नुपर्छ, जसरी जीवनमा लागू गर्नुपर्छ। हामी अगुवाहरू तथा विश्वासीहरूले वचन मण्डलीको पुलपिटबाट मात्र प्रचार गर्ने होइन, तर एकअर्कालाई व्यक्तिगत रूपमा स्पष्ट पार्नुपर्छ। जटिल भाषा, जटिल शब्दहरूमा होइन, सरल शब्दमा बुझाउनुपर्छ। कतिले वचन बोलेकै विभिन्न भाषा बोल्ने के भन्नु, म यहाँ तपाईँले इङ्ग्लिस भाषा बोलेर तपाईँले बुझ्नुहुन्छ? हजुर, मैले जापानिज भाषा बोले तपाईँलाई स्पष्ट होला? तपाईँको भाषा के हो? नेपाली हो। त मैले नेपाली बोल्नु पर्यो होइन? म यहाँ वचन प्रचार गर्दा गर्दा बिचमा विभिन्न भाषा बोल्न थालेँ भने के होला? एउटा टुक्रा तपाईँले सुन्नुहुन्छ, अर्को टुक्रा कसैलाई थाहा छैन। टुक्रा टुक्रा जोड्दा पनि तपाईँको दिमागमा घुस्दैन अनि तपाईँले बुझ्नुहुन्न। यस्तो जटिल भाषा नबोल्नुहोस्। जबसम्म मानिसहरूले बुझ्दैन तबसम्म परिवर्तन आउँदैन। यसकारण एकअर्कालाई वचन स्पष्ट पारौँ। हामीले जबसम्म बुझ्दैनौँ परिवर्तन छैन। यो भिडले जबसम्म वचन बुझेन तबसम्म आँसु आएन, पश्चातापी पनि भएन। अब तेस्रो, उहाँको वचनमा पश्चातापसँगै आनन्द गर्नु। अब 10 पदमा हेर्नुहोस् है, तपाईँको नेहेमियाको किताबैसम्म 10 पद है, 8 अध्यायको 10 पद। तब नेहेमियाले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो, आफ्नो निम्ति जुटाउन नसक्नेलाई पनि भाग पठाइदियो, किनकि आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ। दुईचोटि दोहोरियो है, अघि पनि परमेश्वरको निम्ति पवित्र छ, फेरि पनि दोहोरियो, आजको दिन परमप्रभुको निम्ति पवित्र छ, उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। हालेलुया। यही नै आजको विषय, मण्डलीको परमेश्वरको वचन नै मण्डलीको बल हो। तपाईँ र मेरो बल यसै इमानुएल मण्डलीको बल भवन होइन, यस मण्डलीको गाडी घर गाडीहरू होइन, यस मण्डलीको ठुलो समुदाय हजारौं यो है हलै भरियो यो बल होइन। होला कसैको हजारजना होला, त्यो बल होइन। तर मण्डलीको बल चाहिँ परमप्रभुको वचन हो। आमेन। चाहे यो मण्डलीमा चारजना किन नहोस्, त्यो चाहिँ वचन अनुसार जिएको हुनुपर्छ। अनि यहाँनिर चाहिँ के भनेको छ कि शोक र निराश नहुनु रे। नेहेमियाले भनेको चाहिँ अब तिमीहरू नरो, शोकित नहो, तिमीहरू जाओ भन्नु परेको छ। जाँदै जाँदैन उनीहरू, वचन सुनेर बिहानैदेखि बसेको छन्, बसेको छन्, सुनेको छन्, रोएको छन्, धन्यवाद दिएको छन्। अब सुन्नुहोस्, सेवकले भन्छ जाओ तिमीहरू अब खाना खाओ, भोक पनि छैन उनीहरूलाई, दिन बितिसक्यो, घाम अस्ताउन लागिसक्यो, उनीहरू जाँदै जाँदैनन्। बिहानदेखि भेला भएको दिनभरि वचन सुनिरहेका छन्। हामीलाई कतिपय समयमा 1 घन्टाको वचन, म त प्रायः जस्तो 50 मिनटै, धेरै 50 मिनट बोल्छु धेरै जस्तो। अनि कतिजनाले चाहिँ घडी हेरेको हेरे यस्तो गरे गरे हिँड्ने होइन, मोबाइल निकालेर हेरे हेरे हुन्छ, आतुर हुन्छ। कति व्यस्त भएको हामी परमेश्वरको वचन सुन्नलाई कतिपय समयमा हृदयहरू कठोर हुन्छ। तर यी मानिसहरूलाई हेर्नुहोस् त, परमेश्वरको वचन सुनेर दिन बिताइसके, शोक र निराश होइन, परमेश्वरको सान्त्वना आउँदैछ। अब तिमीहरू जाओ, तिमीहरू अब पेय पदार्थ मिठो खानेकुरा खाओ। उनीहरूलाई भोकको पनि मतलब छैन। यस कारण येशूले मत्ती 6 अध्यायमा भन्नुभयो नि होइन, ईश्वरको राज्य पहिले खोजिगर, उहाँको धार्मिकतामा तिमीलाई सबै थोक थपिनेछ। आज तपाईँ र मेरो खोजी के हो? शोक र निराशमा पनि परमेश्वरले सान्त्वना दिनुहुन्छ। एकअर्काको प्रेम, एकअर्कामा प्रेमको अभ्यास गर्नु। उनीहरूले भन्दैछ मिठो पेय पदार्थ पियो अनि जुटाउन नसक्नेलाई पनि ल्याएर देऊ तिमीले। भनेको चाहिँ के हो? प्रेमको अभ्यास गर, एकअर्कालाई प्रेम गर, अशक्त मानिसहरूको लागि खानेकुरा ल्याइदेऊ, उनलाई बाँट, कि तिम्रो लागि मात्र होइन, तिमीले यो प्रेम चाहिँ अरूलाई पनि बाँट। यो चाहिँ परमेश्वरको वचनले भन्छ, देऊ त तिमीलाई दिनेछ। संसारका मानिसहरूको शिक्षा धर्मशास्त्रले के भन्छ? मागेर खाऊ, चोरेर नखाऊ। धेरै जस्तो माग्ने तपाईँले त्यही देख्नुहुन्छ, तर बाइबलले त्यो भन्दैन। बाइबलले भन्छ काम गर्दैन भने खाना नखाऊ। अनि अर्को कुरो, जब तिमी खान्छौ तिमी अरूलाई पनि देऊ, देऊ त तिमीलाई दिनेछ। यसकारण यहाँनिर हेर्नुहोस् त, तिमीले जुटाउन नसक्नेलाई भाग पठाइदेऊ, तिनीहरूको लागि वास्ता गर, प्रेम गर। अशक्त छन्, बुढाबुढी छन्, वृद्धहरू, तिनीहरूलाई तिमीले वास्ता गर्नुपर्छ। यो चाहिँ प्रेमको अभ्यास हो। आज तपाईँ र म हाम्रो लागि मात्र होइन, मण्डली मेरो लागि मैले खाएँ, मैले यो गरेँ, तर तपाईँले आफूलाई जुटाउन नसक्नेको लागि पनि तपाईँ र मैले सोच्नुपर्छ। यो चाहिँ परमेश्वरको वचनले सिकाउँछ। यो चाहिँ तपाईँ र मेरो जीवनमा प्रेमको अभ्यास हो। म तिमीलाई प्रेम गर्छु, मेरो दाजु मेरो भाइ, तपाईँलाई एकदम माया गर्छु, प्रार्थनामा सम्झिन्छु, यस्तो मात्र भनेर हुँदैन। के उनी अभावमा हुँदा तपाईँ जुटाउन सक्ने माध्यम बन्नु भएको छ कि छैन? तपाईँको मेरो मण्डलीमा एकअर्का खाँचोमा हुँदा हामी सहयोग गर्न सक्ने व्यक्ति हो कि होइन? त्यो चाहिँ तपाईँ र मेरो प्रेमको प्रतिक्रिया हो। प्रेम चाहिँ मुखले मात्र होइन, काममा देखिन्छ। अनि त्यो काम तपाईँ मण्डली प्रियहरू, तपाईँ हामीले गर्नुपर्छ। हाम्रो घर, हाम्रो हृदय खोल्नुपर्छ। त्यसको लागि हाम्रो घरको ढोका खोल्नुपर्छ त्यसको लागि, अनि हामी त्यसको लागि एकदम उपलब्ध हुनुपर्छ। अनि त्यसले चाहिँ के गर्छ? एकअर्कालाई प्रेमको अभ्यास गरेको देखाउँछ। सुन्दै हुनुहुन्छ हजुर? अनि तेस्रो कुरा भनेको चाहिँ पश्चातापसँगैको आनन्द, प्रभुमा आनन्द गर्नु। प्रभुको आनन्द नै तिमीहरूको बल हो। आज तपाईँ मण्डली आउनुहुन्छ, तपाईँ प्रभुमा आनन्द गर्नुहोस्, त्यो तपाईँको बल हो। तपाईँ बिमारी भएर आउनुभएको छ, तपाईँलाई घर परिवारमा टर्चर भएको छ, श्रीमानबाट टर्चर होला, श्रीमतीबाट टर्चर होला, छोराछोरीबाट दिक्क हुनुभएको होला, काम गर्ने मालिकबाट पनि दिक्क हुनुभएको होला, रात दिन ड्युटी देख्दा पनि दिक्क भयो होला, कति गर्नु हो काम पनि, बिहान उठ्यो काममा दौड, बेलुका राति पनि काम, रात दिन न सुताइ छ न उठाइ छ। जब प्रभुमा आउनुहुन्छ, परमप्रभुमा आनन्द गर्नुहोस्, त्यो नै तपाईँको लागि बल हो। जब तपाईँ आनन्द साथ तपाईँ परमप्रभुमा आउनुहुन्छ, उहाँको पछि लाग्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा ठुलो बदलाव लिएर आउनुहुन्छ। तपाईँको परिवार, तपाईँको काम गर्ने ठाउँ, तपाईँको सिस्टमलाई उहाँले बदल्नुहुन्छ, तपाईँको सिस्टमलाई उहाँले बदल्नुहुन्छ। किनकि परमेश्वरको वचन चाहिँ परिवर्तन ल्याउने, सामर्थ्य ल्याउने एक यस्तो महान खजाना हो, यस्तो महान मेडिसिन औषधि हो। बुझ्नु हो नि? अब यसरी बुझ्नु, जडीबुटी हो जसले खाने बित्तिकै तुरुन्तै प्रभाव ल्याउँछ। आज तपाईँले हस्पिटलमा तुरुन्तै मान्छे एकदमै चाहिँ ऊ भएर गएका एकदमै सिरियस मान्छेहरू जब लिएर जाइन्छ, जाने बित्तिकै एउटा सुई हालिदिन्छ होइन, मान्छे छपक्क आइया नि भन्दैन, आच्छा नि चुपचाप बस। त्योभन्दा अति उत्तम परमेश्वरको वचन हो जसले तपाईँ र मेरो रोग, तपाईँ र मेरो दुर्बलता, तपाईँ र मेरो पापलाई तुरुन्तै क्षमा गर्छ। यसकारण उहाँमा आनन्द गर्नुहोस्। परमप्रभुको वचन नै मण्डलीको बल हो। पश्चातापसँगै तपाईँको आनन्द परमेश्वरमा छ। त्यसै कारण मेरो प्रियहरू, हाम्रा सबै निराशाहरू परमेश्वरको वचनले नै सान्त्वना दिन्छ। आनन्द बाहिरी कुरा होइन, बाहिर देखिने कुरा होइन। आनन्द भित्री कुरा हो जो परमेश्वरको वचनबाट मात्र बाहिर देखिन्छ। भित्र जब आनन्द हुन्छ तब बाहिर देखिन्छ। म तपाईँहरूलाई हेरेर तपाईँ आज आनन्द साथ आउनु भएको छ कि घरमा गडबडी भएर आएको थाहा हुन्छ, मलाई थाहा हुन्छ तपाईँ कसरी आउनु भएको छ थाहा हुन्छ, किनकि तपाईँ भित्र आनन्द भए बाहिर पनि देखिन्छ। यसकारण भित्री कुरा हो, शक्ति र उत्साह परमेश्वरबाट आउँछ। यसकारण हामी उहाँमा बलियो हौँ, एकअर्काको बिचमा प्रेम बाँडौँ, वास्ता गरौँ, प्रेमको अभ्यास गरौँ, प्रभुमा सधैँ आनन्द गरौँ, किनकि साँचो आनन्द प्रभुको आनन्द नै साँचो आनन्द प्रभुको हो र साँचो आनन्दमा नै हाम्रो बल, प्रभुमा हामीले पाउने सामर्थ्य छ। आनन्द केवल येशूमा मात्रै छ। हालेलुया। त्यही आनन्द ल्याउनलाई येशू मर्नुभयो, गाडिनुभयो, जीवित भएर उठ्नुभयो अनि स्वर्गमा जानुभयो। उहाँले भन्नुभयो जाने बेला, म मेरो शान्ति, म मेरो आनन्द तिमीलाई छोडेर जाँदैछु। आमेन। यसकारण आनन्द गर। अघि हामीले गाउँदै थियौँ, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि भन्छु, आनन्द गर। यो लेख्ने व्यक्ति आफै जेलमा थियो, पावल कठिनाइमा थियो, उसलाई बाँधेर राखिएको थियो साङ्लाले, तर पनि जेलभित्रबाट उसले फिलिपीको किताब लेख्दाखेरि परमेश्वरले यस्तो आनन्द उसलाई दिनुहुन्छ। उसले भन्छ, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि भन्छु, आनन्द गर। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुसँग